र
कुनै लास देखेर तपाईँलाई रुन मन लाग्यो कुनै बेला हुन्छ नि डाको छाडेर?
त्यो जुन छोराहरू दागबती दिने बेला उनीहरू रुँदाखेरि सम्झाउँदा सम्झाउँदा हामी आफै रुन्छौँ। चित्त त हामीलाई पनि दुख्छ नि। गरे पनि हो, पहिला एक दुईवटा लास जलाउँदा अलिक गाह्रो साङ्ग्रो पऱ्यो र अलिक भात पनि खान अलिक दिङमिक चाहिँ लागेको हो नै। यस्तै त रहेछ नि, अब भोक लागिहाल्छ काम गर्दा भन्दा कमको पनि 3 घन्टा 4 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ। अब भोकले चूर्ण भइया हुन्छ, नुहाइधुवाइ गरेर अनि कतै पनि खाना खानु खोजेर खाइन्छ। धेरै जसो बच्चा नमरोस्, तिनको अनुहार देख्नु नपरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। ठुल्ठुला बुढोपाकाहरू मर्नु त त्यो स्वाभाविक कुरो हो, एक दिन त मै पनि मर्नु छ। हामीलाई त्यो मुर्दैसँग रातभरि सुत्दा पनि हामीलाई केही हुनेवाला छैन। जिउँदो मान्छे देख्दा चाहिँ हामीलाई डर लाग्छ।
ए, लाससँग डर लाग्दैन?
हामीलाई डर लाग्दैन। तै पनि
यो काम छोडेर अन्तै जाउँ जस्तो हजुरलाई फिल भयो कि नै? मान्छे पोलेर त के कमाउनु भन्ने लाग्यो होला नि त।
खोइ अहिलेसम्म त त्यस्तो फिल चाहिँ भएन।
हजुर।
धेरै बुढोपाकाहरूले भन्छन् कि यो जति धर्मात्मा काम त केही पनि होइन। अबका केटाकेटीहरू चाहिँ हामीलाई थुक्दै हिँड्छन्,
ओहो, त्यस्तो पनि बेहोर्नु भएको छ मान्छेहरूबाट?
छ नाक थुनेर थुक्दै हिँड्छन्, अर्कै ल्याएर हालिदिएको सुद्धा संरक्षण गरेन भनेदेखि अब अफिस कहाँसम्म रहेछ भन्ने कुरा बुझ्नुहोस् न।
हजुरलाई स्वागत छ।
मेरो पनि स्वागत छ हजुरहरूलाई, भन्नुहोस् के सोध्नु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम ज्ञानप्रसाद।
कति वर्ष भयो हजुरले पशुपतिमा बस्नु थाल्नु भएको?
यो बस्नु भन्ने त अब कति वर्ष भयो, काम गरेर चाहिँ भर्खर 31 वर्ष भयो हजुर।
भर्खरै भर्खरै मात्रै है?
अनि मेरो उमेरै भन्नुहुन्छ भने भर्खर 69
भर्खरै उमेर 69 पनि भर्खरै भएको छ।
भएको छ। अब यहाँ अरू विशेष के सोध्नु खोज्नुभयो भन्नुहोस्।
त्यही त, यो पशुपतिमा तपाईँले काम गर्न थाल्नुभएको भर्खरै 31 वर्ष भएछ होइन? यो भर्खरै 31 वर्षको अनुभव सुनाइदिनुहोस् न, सुरुका दिन र अहिलेकामा।
31 वर्ष। अब त्यस बेलादेखि नै अब काम गरियो, काम गर्दै आइयो गरियो, तर हामीलाई सुविधा चाहिँ केही पनि पाइएन।
सुविधा केही पनि दिएन पशुपति विकास कोषले?
पाए उसैलाई पुगेको छैन, हामीलाई के दिन्थ्यो नि?
तपाईँहरूलाई तोकेर राखेको स्यालेरी, सेवा सुविधा,
छैन, हामीलाई सेलरी के पनि छैन। जुन त हामीले गरेको दिनमा त्यो 700-800 1000 1200 रुपियाँ भने हुन्छ, त्यसमा यतार उतार काट्दाखेरि 1080 चाहिँ पाइन्छ, त्यो हप्ता हप्तामा हिसाब हुन्छ र अर्को केही सुविधा छैन।
यहाँ बस्न खान हजुरकै आफ्नै पैसा।
आफ्नै पैसाले खानुपर्छ, उनीहरूले त कहाँ दिन्छ र। पनि
सबैभन्दा पुरानो तपाईँ है यहाँनिर अहिले।
हजुर, र पनि अब बाँच्नु छ। जुन वैँस जवान त यहाँ काम गरियो भने अब बुढेसकालमा गएर कहाँ काम दिन पाइन्छ र कहाँ सकिन्छ त।
यो के सोचेर आउनुभयो? मान्छे पोल्ने काम भनेको त एकदम कठोर मुटु हो नि।
कठोर मुटु हो यो। किन कठोर मुटु हो त भन्दाखेरि अब गर्नु पनि पर्ने, हामी केटा मान्छे भएपछि परिआए जे पनि गर्नुपर्छ। र
कुनै लास देखेर तपाईँलाई रुन मन लाग्यो कुनै बेला हुन्छ नि डाको छाडेर?
त्यो जुन छोराहरू दागबती दिने बेला उनीहरू रुँदाखेरि सम्झाउँदा सम्झाउँदा हामी आफै रुन्छौँ। चित्त त हामीलाई पनि दुख्छ नि। जस्तो पनि उनका बाबुआमा मऱ्यो उनी रोयो भने हाम्रो पनि बाबुआमा यसै गरेर मऱ्यो भने भन्ने अनुभव चाहिँ हुन्छ हामीलाई पनि।
हजुरले आफ्नो बुवा आमालाई दागबत्ती दिन पाउनु भएको थियो?
पाएँ गरे।
पाउनु भएको थियो। तपाईँको घरबाट चाहिँ यस्तो मान्छे पोल्ने काम त नगर भन्ने जस्तो भयो कि भएन?
खोइ त्यो चाहिँ उनीहरूको मुखबाट सुनिएन। र मैले यहाँका बुढापाका दुई चारजनासँग यस्तो काम गर्दा के होला, मैले गर्न थालेँ, गरी खाएँ, अब के होला त भनेर भन्दाखेरि अब दुई चारवटा नपोलुन्जेल अलिक गाह्रो साङ्ग्रो त त्यो काम गर्दाखेरि भन्ने कुरो भइहाल्यो र गरियो र आज दिनसम्म गरेर खाइएको छ।
तपाईँले हुन्छ नि त्यो 35, 30, 35 वर्षको उमेर हुँदो त्यो बेला होइन हजुरले त्यो बेला त्योभन्दा पहिले चाहिँ के गर्नुहुन्थ्यो लास पोल्ने कामभन्दा पहिले चाहिँ?
त्यति नै हो हजुर। पहिले दाउरा साउरा ओसार पोसार अब सबैसँग काम सिक्नु पऱ्यो, यतार उतार गरेर सिकियो गरियो नि।
ए, सबभन्दा सजिलो काम चाहिँ दाउरा ओसार्ने कि मान्छे पोल्नु?
अब अर्थ जागिर आफू पढाइ लेखाइ थिएन, आफूले पढाएको थिएन, नपढ्यो हुनाले अब काम नगरी खान पाइँदैन, गरिबको छोरो भन्ने कुरा चाहिँ अनुभव भयो र अनि यही काम गरियो अहिलेसम्म। र यही ठाउँमा आएर काम गरिकन पनि केही सुविधा चाहिँ पाइएन र अफिसले केही यत्रो चाहिँ नि अब त्यो 4-5 हजार वर्षमा दिन्छ, त्यो पनि हामीले कराउनुपर्छ, बल्ल दिन्छ।
तपाईँहरू बिरामी हुँदा पनि उपचार खर्च ए
र यत्रो सेवा शुल्कहरू यत्रो उठाइरहेको छ, दिन र रातमा गरेर 1 लाखदेखि 1.5 लाखसम्म हामीले अफिसमा बुझाएको हुन्छौँ, बुझाउनु पठाएका हुन्छन्, पुगेको हुन्छ। हामीलाई सुविधा केही पनि छैन। र सुत्ने ठाउँ बल्ल बल्ल दिएको छ, आफ्नो पैसाले खाइपियाइ गरिकन पनि सुत्ने ठाउँलाई चाहिँ दिएको छ। र
सबैलाई दिएको छ कि तपाईँलाई मात्र
मलाई मात्रै होइन, हामी अब 27-28 जना छौँ, त्यतिलाई त्यो ठाउँ दिएको छ।
काम गर्ने? ए
अब यहाँ भनेको यहाँ संरक्षण भनेको केही पनि छैन। त्यत्रो सेवा शुल्क उठाएको छ। पहिला जमानामा 1 रुपियाँ 60 पैसा किलो दाउरा हुँदाखेरिदेखि काम गरेका मान्छे अहिले त्यही दाउरा 10 रुपियाँ किलो पुग्यो। र यत्रो काम गरेर यत्रो हामीले सुविधा त्यहाँ बुझाइदिइराखेका छौँ। अब यिनीहरूलाई पनि त अब छोड्ने बेलामा कमसेकम बाँच्ने आधार त दिउँ नै, यी भन्दैनन्। र बल्ल बल्ल सङ्घर्ष गरेर 1.5 लाख रुपियाँ पाउने भएको छ। र दुई तिनजनाले खाए पनि छोडेर गए पनि। र अब हामीले 5-7 लाख रुपियाँ माग गरेको, यत्रो पैसा यहाँ आम्दानी भएर त्यहाँ पुग्छ भने त्यो 5-7 लाख रुपियाँ हामी जस्तो गरिबलाई दिँदा चाहिँ के हुन्थ्यो होला? जति भएको हाकिमहरूलाई नै पुग्या हुँदैन। र गर्न खोजेको के हो?
तपाईँहरूले आवाज उठाउनुहुन्छ कि नै? तपाईँहरू यत्रो कर्मचारी हुनुहुन्छ,
हामीले आवाज उठायौँ, निवेदन लेखेर पनि दिइरहेको छौँ, जम्मै जवाफै दिँदैन, घरभित्र लगेर लुगाएर अनि कन्टेनरतिर हालिदिन्छ, अनि यस्तो व्यवस्था गर्छ।
के जवाफ चाहिँ के आउँछ?
र अब हामीले कमाएको आम्दानी त्यत्रो छ भने ओहो यिनीहरू गरिब भएर नै यस्तो काम गरे, यिनलाई पनि दिउँ, यिनका 10 धारा पसिना चुहाएर काम गरेका छन्, यिनलाई पनि त दुःखै होला नि। हामी
हजुरहरूले त आँखाले
त डुले भरमा खाएछौँ, हामीले पसिना चुहाएको छैन। यिनका यो पसिना त्यो काम गर्न लाग्दाखेरि हेर्न जाउँ त हेरौँ त भनेर यिनीहरूको मनले देखाएको छ छैन नि। र यत्रो चाहिँ नि सुविधा छ यहाँ, न मलामीलाई न पानीको पर्याप्त मात्रा छ। र अर्काले ल्याएर यो सोलर पानीको ट्याङ्की अर्काले ल्याएर हालिदिन्छ, त्यसको पनि संरक्षण छैन। न मलामीले भने बेला नुहाउन पाउँछ, न भने बेला पानी पाउँछ। र यत्रो सोलर ल्याएर त्यत्रो जालीसाली हालेर त्यहाँ उ गरिदिन्छ, 10-15 हजार बढीमा 20 हजार खर्च लाग्ला। अर्काले ल्याएर हालिदिएको सुद्धा संरक्षण गरेन भनेदेखि अब अफिस कहाँसम्म रहेछ भन्ने कुरा बुझ्नुहोस् न।
यो लास पोल्नेहरूलाई चाहिँ अहिले यो बिजुली मेसिन आएको छ नि, त्यो बिजुलीबाट चलाउने होइन, त्यो आउँदाखेरि बेफाइदा भएको छ कि छैन?
छ, त्यो पनि छ।
अप्ठ्यारो परेछ कि नै?
अब अप्ठ्यारो त अब जस्तो पनि कि अब हामीलाई कहिले दिनको एउटा पर्थ्यो, कहिले 2 दिनमा एउटा पर्थ्यो भने अहिले 3 दिनमा एउटा काम गर्छ पर्छ। अब अप्ठ्यारो त भएको नै छ। र चाहिँ नि अब जसरी नै अब बाँच्नु छ, बाँच्ने आधार त गर्नै पर्यो भनिन्छ, गरिरहेछ।
सुरु सुरुमा लास पोल्दाको दिन सम्झिनु न, त्यो पोलेर जाँदाखेरि तपाईँलाई लास पोलेर जाँदा कस्तो हुन्थ्यो? घर पुग्दाखेरि, खाना खान लाग्दाखेरि, हामी त मलामी जाँदाखेरि होइन नुहाइ धुवाइ गरेर सुन पानी खरानी पानी छर्केर भित्र पस्थ्यौँ नि।
पर्थ्यो हो। अब त्यसो पहिला जमानामा त्यसो गरे पनि हो। पहिला एक दुईवटा लास जलाउँदा अलिक गाह्रो साङ्ग्रो पऱ्यो र अलि भात पनि खान अलिक दिगमिग चाहिँ लागेको हो नै। अनि त्यसपछिदेखि त अब यस्तै त रहेछ नि, अब भोक लागिहाल्छ काम गर्दा भन्दा कमको पनि 3 घन्टा 4 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ। अब भोकले चूर्ण भइया हुन्छ, नुहाइधुवाइ गरेर अनि कतै पनि खाना खानु खोजेर खाइन्छ।
अहिले चाहिँ
अहिले चाहिँ अब अहिले पनि अब त्यस्तै कामसाम गरिन्छ। काम
हजुरले दिनमा कतिवटासम्म लास पोल्नु भएको छ एक दिनमा?
अहिले त त्यस्तो छैन, पहिला पहिला चाहिँ हो।
पहिले
पहिला पहिला दिनमा 3टासम्म गरियो।
3टासम्म पोल्नु भयो।
अब अहिले त बलवर्गले पनि भ्याइँदैन, बुढो पनि भइयो र चाहिँ नि काम भन्दा
तपाईँलाई हुन्छ नि अब बच्चादेखि बुढाबुढीसम्म ल्याउँछन् पशुपति होइन, कुन एज के अरे उमेर समूहको व्यक्तिलाई त्यो जलाउँदाखेरि चाहिँ हजुरलाई हुन्छ नि विक्षिप्त लाग्छ, धेरै कुरा सम्झिनुहुन्छ?
हजुर धेरै जसो बच्चा नमरोस्, तिनका अनुहार देख्नु नपरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। ठुल्ठुला बुढोपाकाहरू मर्नु त त्यो स्वाभाविक कुरो हो, एक दिन त मै पनि मर्नु छ, त्यो केही होइन। मेरो लागि सकेपछि बच्चा नमरोस् र त्यो बच्चाहरू मरेको अनुहार देख्नु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ।
बच्चाहरू तपाईँ आफूले पोल्नु भएको छ?
पोलाइ चाहिँ अलिक पहिला पहिला निकै नै गरियो, त्यो अहिले चाहिँ त्यति वास्ता व्यस्ता गर्दिनँ, जसले गर्छ गरोस् भनेर छोडिदिन्छु, गर्दिनँ।
अहिले चाहिँ, पहिला चाहिँ लाग्थ्यो त्यो बच्चाहरू अलिकति यङसम्म भनौँ न 20-25 वर्षका उमेरका केटाहरू केटीहरू बित्दाखेरि चाहिँ लाग्थ्यो।
अहिले चाहिँ। अनि त्यो अब अहिलेको 20-25 वर्ष केटाहरू केटीहरू पनि 20-25 वर्षकाहरू मऱ्यो भने त्यति चित्त दुख्दैन मलाई चाहिँ। के अब चाहिँ हामीलाई त्यो मुर्दैसँग रातभरि सुत्दा पनि हामीलाई केही हुनेवाला छैन।
कठोर भइसक्यो मुटु।
जिउँदो मान्छे देख्दा चाहिँ हामीलाई डर लाग्छ।
ए लाससँग डर लाग्दैन? म
हामीलाई डर लाग्दैन। किन
भूत बनेर आउँछ तर्साउँछ भन्ने लाग्दैन?
त्यो मनको भावना हो। आफ्नो दिन आइपुगेको छ भने कसै गरेर कसै गरेर
तपाईँ यहाँ घाटमा सुतिरहँदा भन्नु त धेरैजनाले भन्छन् ए मान्छे जलाएको ठाउँमा त धेरै तर्साउँछ अरे भनेर, तपाईँलाई त्यस्तो अनुभव छ त?
छैन। खोइ मलाई तर्सायो भन्ने आज दिनसम्म मलाई थाहा छैन। र यत्रो वर्ष काम गरियो, त्यसरी तर्साउँछ, खोइ तर्सियो भन्ने चाहिँ भएको छैन मलाई,
अहिलेसम्म छैन।
छैन।
घरमा अहिले को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा अब एउटा बुढी घरमा छ, नाति नातिनाहरू छन्, अनि भइयो।
हजुरबा भइसक्नु भयो। अब भयो छोडिदिनु नजानु भन्छन् होला है परिवारले त।
उनीहरूले त भन्छ नि उनीहरूको खटनमा खानु र आफूले दुई पैसा कमाएर खानु रमाइलो हुन्छ नि। अर्का खटन खाएर बस्नु बाँच्नु त धेरै गाह्रो पो छ त। आफ्नो सन्तान भनेर के गर्नु, तर आफ्नो सन्तानमै मात्रै पनि भयो।
कहिलेकाहीँ यो काम छोडेर अन्तै जाउँ जस्तो हजुरलाई फिल भयो कि नै? मान्छे पोलेर त के कमाउनु भन्ने लाग्यो होला नि कहिले?
खोइ अहिलेसम्म त त्यस्तो फिल चाहिँ भएन।
हजुर।
धेरै बुढोपाकाहरूले भन्छन् कि यो जति धर्मात्मा काम त केही पनि होइन, पुण्य काम हो यो त, तपाईँ जिउँदै स्वर्गमा पुग्न सक्नुहुन्छ तपाईँ भन्छ।
पुण्यको काम। हजुर।
अरूहरूले बुढापाका आधवैँसीसम्मले त्यसो भन्छन्। अबका केटाकेटीहरू चाहिँ हामीलाई थुक्दै हिँड्छन्,
ओहो, त्यस्तो पनि बेहोर्नु भएको छ मान्छेहरूबाट?
छ नाक थुनेर थुक्दै हिँड्छन् यस्तो।
त्यस्तोलाई गाली गर्नु अथवा केही भन्नुहुन्न तपाईँ?
हामी बोल्दैनौँ भन्दैनौँ, उनको बाटो ऊ थुक्दै हिँड्छ। आफू हेऱ्यो चित्त बुझायो बस्यो। अब अर्कोले भन्यो थुक्यो भने चित्त दुखाएर नि हुन्छ के र, अनि आफ्नो मन आफैले सँगाल्यो, काम गर्यो, गरिया छ अहिलेसम्मलाई। र खासै हामीलाई चाहिँ अब यत्रो सरसफाइ गर्न आउनेहरू छन्, बिहान 4-5 जना हुन्छन्, दिउँसो 4-5 जना हुन्छन्, यत्रो पैसा कमाइ धमाइ छ। हामीले यही यहाँकै सेवा शुल्क पैसा उहाँ 1 लाखदेखि 1.5 लाखसम्म बुझाएको हुन्छ, त्यही पैसा उनीहरूलाई तलब खुवाएको भन्छ। हामीलाई अब छोडेर हिँड्ने बेलामा सुविधा पाउनु अनि हामी सङ्घर्ष गर्नु, त्यत्रो निवेदन यदर उदर गरिन्छ, वास्ता व्यस्तै गर्दैन। 5 वर्षको लागि सचिव आउँछ, मन्त्री आएको जस्तो छ यहाँलाई चाहिँ। अब जम्मै पैसाको बोटै यहाँ छ, उहाँलाई त्यही पैसा जति भए पनि उहाँहरूलाई नै पुग्या हुँदैन। यहाँ जुन गर्नुपर्ने संरक्षणहरू गर्दैन। अब र त्यत्रो अब कर्मचारीहरू छन्, ती कर्मचारीहरू चाहिँ छुटेर जाने बेलामा अब यो अब सकिनँ म छोडिदिन्छु भनेर या म्याद पुगेर छोडेका बखतमा उनीहरूलाई चाहिँ नि 20-25 लाख फुलमालासहित स्वागत गरेर पठाउँछ भने हामी रात दिन पसिना चुहाउँछौँ भने हामीलाई 20-25 लाखको ठाउँमा 5-7 लाख रुपियाँ मात्रै पायो भने भगवान् सरी ठान्थ्यौँ।
तपाईँको घर छ कि कोठामा बस्नुहुन्छ यहाँ?
यहाँ त अब यस्तै
यस्तैमा यहीँ बस्नुहुन्छ। तपाईँको श्रीमती चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
थानकोटमा त्यो होइन, त्यो पनि सुकुम्बासी ठाउँमा म छाप्रो छ मेरो।
थानकोटमा। त्यहाँ चाहिँ आफ्नै घर हो? ए,
म सुख पाएको मान्छे होइन, म दुःखै दुःखमा डुबेर अब।
हामीले एउटा फिल्ममा हेरेका थियौँ होइन यो पशुपतिको कथा, त्यहाँनिर पनि लास जलाउने एकजना बुवा हुनुहुन्थ्यो, उहाँको जिन्दगी पनि कहिले पनि सुखमा थिएन कि, अहिले खाए भरे के खाउँ,
हजुर हजुर, मेरो पनि त्यस्तै छ। मेरो जिन्दगी चाहिँ अहिले पनि त्यस्तै नै हो।
फिल्मको कथा जस्तै।
र पनि अब खुसी बेलासम्म अब सकुन्जेल गर्छु।
अब अझै कति वर्ष गर्नुहुन्छ?
अब 2-4 वर्ष अझ पनि सकिएला कि र गरौँला कि भन्ने छ। र अब केही सुविधा पाइएदेखि अब त्यो 1.5 लाख रुपियाँले हामीलाई हुन्छ के, र अनि अब त्यसमाथि अर्को 5-7 लाख रुपियाँ थपथाप गरेर पाइएदेखि बाँच्ने आधार हुन्थ्यो।
के हुन्छ?
र अनि मेरो सट्टामा अरू आएर काम गर्थे नि, मैले छोडे तापनि।
हो हो हो,
अब बुढो गोरुले गाई ओगडा जस्तो भएन मैले काम गरिरहँदा, किन मेरो उमेर पुगिसक्यो नि त, अलि उमेरदार
रोग पनि लागिसके जस्तो छ हजुरलाई होइन, खोकिरहनु भएको छ।
अलि होइन ठिक छ त्यो। अनि उमेरदारहरू आएर काम गर्थे नि त, मैले मात्रै कमाएर खाइरहनु पर्छ भन्ने थिएन नि।
हो हो,
र अब यहाँ 5 वर्षमा के के गर्छु भनेर आउनुहुन्छ सचिवज्यूहरू, मन्त्री आएको जस्तो यहाँ उहाँहरूलाई नै उहाँ पुग्या हुँदैन। र अनि हामीलाई चाहिँ के वास्ता गर्छ यस्तै।
हजुरको यो बोली तिक्त त लाग्ला नि त, त्यो तितो बोली भयो नि त यो भनेको, जुन गरी खाएकाहरूलाई खाइरहेकालाई चाहिँ नमिठो लाग्ला, एक्सन लिन्छन् कि नै तपाईँलाई?
हेलो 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 भन। यहाँ चाहिँ नि अब सब सरसफा गर्छु र चाहिँ नि के किन उद्देश्य गर्छु भनेर आएका हुन्छन्। र अब माग्ने छाग्नेलाई चाहिँ हटाए, जुन चोर डाँका ज्यानमाराहरू यहाँ कैयौँ छन् कैयौँ, र तिनलाई हटाउन सकेका छैन। र अनि जो रातभरि रातभरि यहाँ ज्यानमाराहरू घुमिरहेका छन्, यत्र पुलिस छन्, यत्र चाहिँ नि अहिले म चाहिँ नि अरू भर्ना गरेको छ गार्डहरू। र अब यहाँ हरेक दिन काटाकाट मारामार हुन्छ। यिनले के हेरे यो 5 वर्ष के किन गर्छु भनेर यत्रो भगवान्को थानमा आएर संरक्षण गर्नु हामी जस्ता दुखी गरिबले हेर्छु भनेर आएको होइन। अब उनलाई कार चढ्ने पैसै पुग्दैन क्यारे, हामीलाई के हेर्थे? र आधा दिनसम्म
यो मान्छे पोल्ने ठाउँमा पनि राजनीति हुन्छ है।
यो यहाँ त तैँछाड र मैछाड राजनीति गर्नेहरू आउँछन् यहाँ पनि। र चाहिँ नि यहाँ खाते पाते गुन्डा ढाँका ज्यानमारा कति हुन् कति, एक्लो दुब्लो रात बसेर काम गर्नु पनि ज्यान धरापमा राखेर काम गर्नुपर्छ। र पनि यस्तो गरेर काम गरेर त्यत्रो दुःख गरेर अफिसलाई त्यत्रो पैसा चाहिँ अब गइरहन्छ। ओहो यिनीहरू दुखी गरिब भएर नै यो काम गर्यो, यिनलाई अब के गरिदिउँ भन्ने यिनका विवेक विचार छैनन्। र अब यिनले के गर्न खोज्या हुन्, हामीले अब फेरि सङ्घर्षै गर्नुपर्ने हुन् कि बोर्ड मिटिङ आएपछि बोर्ड मिटिङमा बस्छु गराउँछु भन्छ, मुखले चाहिँ कामले गराएको होइन। किन आजभन्दा भोलिभन्दा हाम्रो त उमेर पुग्यो नि, सधैँ गरी खान्छु भन्ने नि छैन नि।
बसेर खाने बेला भयो।
र चाहिँ नि हाकिम जस्ता ठुलो कोही पनि हुँदैन, टुपीभन्दा माथितिर रमै हुँदैन भने जस्तो हेर्नु, उनले जे गरे पनि हुन्छ। हामीले अलिकति केही गल्ती काम गर्न थाल्यौँ, यता उता गर्न थाल्यौँ, तँलाई निकालिदिउँ भोलि नै भन्ने दबाब आउँछ।
तपाईँले यो बोल्दाखेरि आउला कि नआउला दबाब? तपाईँको यो जुन कुरा तपाईँले बोलिरहनु भएको छ नि, असन्तुष्टि व्यक्त गरिरहनु भएको छ नि, त्यसपछि तपाईँको माथिल्लो हाकिमहरूले चाहिँ तपाईँलाई एक्सन जनाउलान् कि नजनाउला?
हजुर, के त्यो तिनीहरूले एक्सन जनाए पनि म डराउनुवाला छैन। म यहाँको बासिन्दा हो, कहाँ कहाँ भत्तुवाहरू होइन म। यिनीहरूले धाक धम्की दिँदै म डराउनुवाला छैन। भोलि यहाँ भिखारी बनेर म सडकमा बस्नुपर्छ भने नि अरू भिखारीहरूलाई हटायो होला, चाहे मलाई हटाउन सक्दैन। म यहाँको बासिन्दा हुँ, सुकुम्बासी नै भए पनि म यहाँको बासिन्दा हुँ। तर यिनीहरू मैले 5 वर्ष यहाँ राजा हुन आएका, यिनलाई कति भए पुगेको छैन, हामीलाई के दिन्छन्?
31 वर्ष
र यो सङ्घर्षमा उनले मलाई आक्रमण दिनु आयो भने म कसरी लड्छु त्यो माथि मलाई पनि अलिअलि म पनि लड्ने क्षमता मेरो छ। किन यस्तो गरिबलाई संरक्षण गरौँ, यस्तो गरिब दुखीलाई चाहिँ नि टारिदिउँ, पुर्याइदिउँ,
पुण्यकै काम हो नि होइन? यो मन्दिर जस्तो ठाउँ भनेको पुण्यकै लागि गरेर आउँछौँ हामी।
अनि गरिरहेछौँ भनेदेखि यो गरिबहरूको पनि आत्मा शीतल होस्, मेरो शाखा सन्तानले सन्तोक पाउँछ र मैले पनि सुख पाउँछु भन्ने यिनका मनमा छ छैन नि। अनि हामी दुखी गरिबका आँसुले यिनले सुख पाउँछन्। अनि महाभारत 18 पर्वको रोग लाग्ने यस्तालाई हो। आज दिनसम्म मैले ट्याब्लेट किनेर खान जाने नि, म यही काम गरिरहेको छु। मलाई पनि त रोग त लाग्नुपर्ने नि, विभिन्न किसिम विभिन्न रोगले मरेको लास आएका हुन्छन्, त्यो रगत हातैमा रगत उता मुटु छ्यालब्याल कलेजो फोक्सो छ्यालब्याल भएका लासहरू आउँछन्। हामी त्यही हातले ओल्टाइ पोल्टाइ गरेर हामीले काम गरिरहेछौँ। हामीलाई चाहिँ घिन लाग्दैन।
लाग्छ, मान्छे त हो नि।
अब मान्छे न हो, अब हासात हुन्छौँ, सफा हुन्छौँ, काम गरिरहेछौँ। र पनि अलिकति विवेक विचार, यति विवेक विचार देख्दैन यिनले। र यो
त्यो लास पोलिरहँदाखेरि धेरै थरी सामानहरू पनि भेटिन्छ, धेरै थरी पाउँछ भन्छन् नि हो।
त्यो चाहिँ असम्भव। अहिले कालमा सुन थुप्रो हाल्छ लासमा भन्ने चाहिँ म पत्याउँदिनँ।
पहिले पहिले
पहिला पहिला अब थाहा थिएन होला, पहिला सुन पनि सस्तो बेलामा वास्ता गरेनन् होला, छाडे होलान्। यो चाहिँ वाइबात कुरा हो। आइमाई मरे एउटा फुली नाकमा हुन्छ, त्यो खोलेर मुखमा हालिदिन्छ, त्यो कहाँ हुन्छ कहाँ हुन्छ हामीलाई थाहा भएन।
त्यो कहाँ बिलाउँछ, कहाँ बिलाउँछ
र अनि त्यो काम गरिसकेपछि मलाई हामीले 1-2 सय दियो भने यसो खाजा खर्च हुन्छ है भन्ने आशा हुन्छन्। हामी काम गर्ने दिन्छन् पनि उनीहरू उनीहरूको खुसीले दिन्छन्, हामीले भन्दैन, उनका खुसीले दिन्छन्।
दिन्छन्, कतिको मनकारी हुन्छन्, मनकारी हुन्छ
जो खुसीले दिए त्यही हात थाप्छौँ, खान्छौँ, हामीलाई पनि सन्तुष्टि नै छ। र खासै चाहिँ हो भनौँ भने अफिसले वास्ता नगरेको हुनाले चाहिँ हामीलाई पुरै
अलिकति असर।
ऊ छ, सन्तुष्टि छैन। किनभने अफिस जस्तोले हामीले अफिस जस्तो भनेर हामीले अफिस सम्हालेपछि यिनले पनि केही निरीक्षण गरेर हो होइन बुझेर गरिदिनु पर्ने।
गरिदिनु पसिनालाई बुझ्नु पर्छ,
त्यत्रो निवेदन लेखेर त्यहाँ दिन्छौँ, घरमा हालेर राखिदिया हुन्छ र अनि घरमा हालेर राखिदिन्छ। अनि हामी भन्न गयो भने होइन तिमीहरूलाई मात्रै चाहियो कि हामीलाई पनि चाहिन्छ भनेर भन्छ।
डाइरेक्ट
अन्त चाहियो त हामी दुखी गरिबलाई हो नि, हामी भन्न जान्छौँ नि, वास्ता व्यस्तै गर्दैन हाकिम उनीहरू। अनि यिनकै सम्पत्ति लुटेर खान आएको जस्तो गर्छन्। हामी दुखी गरिबलाई चाहिँ गरिदिउँ, खाओस् न बिचरा दुखी गरिब हो नि। उहाँ अरू चाहिँ दिनभरि चागान ठेलो उड्ने गरेर कुचो बढार्नेलाई चाहिँ
छैन।
त्यो धुमधामसँग स्वागत हुन्छ। हामीलाई के स्वागत छ? हामीलाई बिहान बेलुका हातमुख जोड्नलाई गाह्रो छ, हामीलाई के स्वागत गरेको छ त अफिसले?
मेन पैसा त तपाईँहरूबाट आइरहेछ, तपाईँहरूको दुःख।
आइरहेछ। रातमा र दिनमा गरेर 1 लाखदेखि 1.5 लाखसम्म बिहान पैसा बुझ्नु ब्याङ्कमा पठाउँछ, उनीहरूको खातामा पठाउँछ। हाम्रो खातामा के छ भनेदेखि हाकिमहरूका अत्याचार, हामीमाथि शोषण गरिरहेछ।
यो पशुपतिमा पनि हेर्ने हो भने यी पनि दुङदुङती गनाउने फोहोर छ होइन। यो भित्र यति राम्रो पवित्र स्थलमा अघि हामी इन्टरभ्यू गर्न लागेको ठाउँ पनि गनाएर बस्न नसकेर यता आएको
त्यहाँ त अब त्यो जुन पशुपतिबाट आएको नाली उतै भत्काउने उतै भत्काउने गरिरहेको छ, त्यो चाहिँ सानोतिनो काम उहाँहरूलाई के आँखा लाग्थ्यो। अब त्यो भत्काउनेमा त अब लाखौँ लाख करोडौँ कम कम 50-60 लाखका योजना होला त्यो भत्काउन थालेछन्। अब त्यो बनाउँछन्, त्यो नबनाओस् भन्नु छैन, बनाओस्। अनि त्यस्तो ढल नाली दुनियाँ नाक थुनेर हिँडिरहेछन्, दुनियाँले थुकिरहेछन्, नाक थुनेर हिँडिरहेछन्, त्यसको संरक्षण चाहिँ कसले गर्यो? त्यसमा दुई पैसा आउँदैन, उसलाई दिनुपर्छ आउँदैन, अनि के वास्ता गर्छ? त्यो नाली त्यसरी दुनियाँ संसारले थुकेर गनाउनु भगवान्को थानमा राम्रो हो त? र चाहिँ नि धारो पानी पँधेरो त्यो यिनको सम्पत्तिले दिने होइन नि, ए भगवान्कै सम्पत्तिले पुग्छ नि। र त्यही धारो पानी पँधेरो न मलामीलाई सुविधा छ, न नुहाउने पानी भन्ने बेला न टोयलेट छ, न पानी छ भन्ने बेला पर्याप्त मात्रामा नुहाउनु पानी मलामीलाई।
टोइलेट छ
जाडो महिनामा चाहिँ नि सोलर तातो पानी तातो पानी बिचरा बुढाखाडा पनि हुन्छन्, नुहाउनु सक्दैन भने सोलर राखिदिएको छ। त्यो सोलर अहिलेसम्म संरक्षण छैन त्यसका, त्यो पनि अर्काले ल्याएर राखिदिए, यिनले राखिदिए हो र? अरू कुनैले कुनै ठाउँबाट आएर हामी यस्तो गरिदिन्छौँ नि हुँदैन भन्ने, पहिला पैसा चाहिन्छ उहाँहरूलाई।
भन्छ।
यो संरक्षण गरिदिन आउनेलाई संरक्षण गरिदिनु पर्छ भनेर भन्दैनन्।
हुन्छ बुवा, तपाईँको कुरा हामीले धेरै कुरा सुन्यौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब बुढाखाडा भइयो, अफिसले हाम्रो चाहना अनुसार यति गरिदिएदेखि यिनका पनि त नमर बाँचुन्जेल हामीले गुणगान गाउँथ्यौँ नि। ओहो यो सचिवले त आएर हामीलाई यतिसम्म गर्यो, हामीले पनि बाँच्ने आधार पायौँ नि भन्ने ठाउँ बनाएनन् उनले। के कुनै सचिवले पनि बनाएन।
कुनैले पनि बनाएन त्यस्तो
यहाँ के के न गर्छु भनेर आए, के चाहिँ गरे त? जो दिनका 10 धारा पसिना चुहाएर काम गर्छन् तिनका चाहिँ कमसेकम अलिकति संरक्षण गरिदिउँ, हामीलाई धर्मै हुन्छ।
जुन जोगी आयो नि
हाम्रो शाखा सन्तानले पनि सुख पाउँछन् नै, यस्तो पसिना चुहाएर काम गरिरहेछन् भन्ने यिनका मनमा छैनन्। मैले हरि नभएका
हरि नभएका सचिवहरू आए, जुन जोगी आयो नि कानै चिरेको भन्थे,
कानै चिरे भने जस्तो चाहिँ नि यिनले केही गर्दैनन्, कसैले पनि सुन्ने कान लाएनन्।
कसैले पनि सुनेन।
मेरो भनाइ चाहिँ यति नै हो।
हस्।